राजकुमार रिदेन्द्र शाहको जुम्ला भ्रमणले अहिले देशभर एक नयाँ तरङ्ग फैलिएको छ। एकातिर सादा पहिरन, सहज बानी र जनताप्रतिको सम्मानले उनका पाइलाहरू माटोसँग मिसिएका छन् भने अर्कोतिर यही माटो बेच्नेहरूलाई रिदेन्द्रको न्यानोपनले पोल्न थालेको छ। भिजिट भिसामा मानिस बेच्ने मानव तस्करको निन्द्रा हराएको छ। भूमाफिया र जग्गा दलालका हाडहरू काम्न थालेका छन्। पतञ्जलीलाई जग्गा सुम्पिनेहरूको मुख थुनिएको छ। सेरा दरबार बेचेका र हातमा 68 लाखको घडी बोकेका नेता सन्तानको टाइमर उल्टो घुमिरहेको छ। रिदेन्द्र शाह आफ्नो देशको माटो टेकेर जनतासँग भलाकुसारी गर्दै गाउँ बस्ती घुम्दा कोही कोही व्यक्ति यति विक्षिप्त बनेका छन् कि स्वाभाविक प्रश्न उठ्छ, आखिर किन यस्तो पेट पोलाइ? खास गरी जुम्लाकी एक माओवादी समानुपातिक सांसदले गालीगलोच गर्दै रिदेन्द्रलाई भोटे कुकुरको छाउरोसम्मको अभिव्यक्ति अमर्यादित टिप्पणी गर्नु निज मानसिकताको पराकाष्ठ हो। जब पैसाले सांसद पद किन्न सकिन्छ तर विवेक र संस्कार किन्न सकिन्न, तब यस्ता यस्ता विकृतिहरू बाहिर आउँछन्। प्रश्न उठ्छ कि रिदेन्द्र नेपाली होइनन्? कि आफ्नो देश घुम्न समानुपातिक सांसदहरूबाट अनुमति लिनुपर्छ? उनले संविधानद्वारा सुनिश्चित गरिएको धारा 17 अन्तर्गतको व्यक्तिगत स्वतन्त्रता प्रयोग गरिरहेका छन्। यो कुरा बुझ्नको लागि संविधान पढ्नु पर्दछ। साँच्चै भन्नुपर्दा यदि रिदेन्द्रले सुन तस्करी गरेका हुन्थे, राज्यको सम्पत्ति कब्जा गरेका हुन्थे, कृत्य गरेर जमिन हडपेका वा कर छलिक जस्ता कार्यहरूमा मुछिन्थे भने सायद यी नेताहरूलाई त्यति आपत्ति हुने थिएन, किनकि यस्ता कार्यहरू उनीहरूको लागि सामान्य व्यवहार बनिसकेको छ। तर एकजना युवाले जनताको मन जितेर देश घुम्दा, जनताको माया बटुल्दा एउटा भ्लगले नेतातन्त्रको जग हल्लिएको छ। एउटा निस्वार्थ यात्रा तिनका झुटका पर्खाल ढलाउने जादु बनेको छ। वास्तवमा यो दृश्यले प्रमाणित गर्यो, जब भ्रष्टाचारले जग मक्किन्छ र दण्डहीनताले जमिन भासिन्छ, तब एउटा सत्यले पनि सत्ताको महल ढलाइदिन सक्छ। रिदेन्द्रले कमाएको ख्याति कुनै विज्ञापनको उपज होइन, त्यो विनम्रता र संस्कारको फसल हो। जुम्लाको धुलोमा बसेर जनताको माया कमाउँदा उनले न कुनै भाषण गरे न कुनै प्रचार बोले, तर साँचो मनले बोले। यही सादगीले उनलाई असली जनप्रिय बनाएको छ। 2024 सालमा महेन्द्रले स्थापना गरेको जुम्ला कृषि कार्यालयमा बसेर रिदेन्द्रले पुराना पुस्ताको सम्झना ताजा गराएका छन्। महेन्द्रको मन परेको कर्णाली आज पनातीबाट फेरि सन्देश पाउँदैछ, राजा होइन संस्कारी पनाती चाहिन्छ देशलाई। जुम्ली जनता सामु बसेर उनले दिएको पाठले तस्करीको सपना देख्ने नेता पुत्र पुत्रीलाई संस्कार के हो भन्ने पाठ पढाएको छ। आजको यथार्थ के हो भने दलाल नेताका छोराछोरी देशका भविष्य होइनन्, देशका सच्चा भविष्य यस्ता विनम्र संस्कारी युवा पुस्ता हुन्। रिदेन्द्र एउटा फलेको वृक्ष हुन् जहाँ विनम्रता झुकेको हुन्छ। नेता पुत्र पुत्रीहरू सुकेको पात जस्ता हुन् जहाँ हावा चल्दा बजाउँछ तर फल दिँदैन।